हेलो, गुड मर्निङ, नमस्ते सम्पूर्णलाई, फेरि पनि स्वागत छ समिता राई युट्युब च्यानलमा। अहिले चाहिँ म भिडियो स्टार्ट गरिरहेको छु बिहानको 7 बजी। फेरि पनि हस्पिटल जान आँटिरहेको छौँ हामीहरू। अनि आज हामीहरू के अरे वेस्टर्न युनियनमा पैसा पनि निकाल्न जान्छौँ। हाम्रो सहयोगी दाताहरूले पठाइदिनु भएको आधी चाहिँ झिकिसक्यौँ। सबैजनालाई धेरै धेरै धन्यवाद भन्दै केदार सर चाहिँ यहाँनिर पानी तताउँदै हुनुहुन्छ। के गर्नुहुँदैछ गो? पानी तताउँदै हुनुहुन्छ।
यहाँ मेसेज पनि हेर्दैछु। यहाँ अब तातो पानी खाएर म चाहिँ अब कहाँ जानु आँटेको भने नि, हामीलाई चाहिँ हाम्रो ठुलो दिमागको लागि भनेर उपचार खर्च पठाइदिइरहनु भएको छ नि त अब विदेशतिर, देशबाट विदेशबाट। अनि त्यो पैसाहरू म वेस्टर्न युनियनबाट निकालेकै छैन, भ्याएकै छैन हामी चाहिँ होइन हस्पिटलले गर्दाखेरि। त्यही भएर त्यो निकाल्नु पर्ने छ आज। स्पेसली मेन प्लानिङ चाहिँ त्यो छ। त्यसपछि हामी हस्पिटल जान्छौँ होइन। र अहिले चाहिँ तत्काल चाहिँ मलाई एकजना हाम्रो गोदावरीबाट एकजना भ्युवर्स हुनुहुँदो रहेछ, एकजना दाई हुनुहुँदो रहेछ, गुरुङ कि के के समथिङ होइन। अनि उहाँले चाहिँ मोबाइल ब्याङ्किङ चलाउँदिनँ, बिहान म त्यति हिँड्दिनँ भन्नुभएको रहेछ। बिहान अब चिसोमा त यता गाह्रो हुन्छ नि त हिँड्न। अनि यतै आउनुहोस्, म तपाईँलाई चेक दिन्छु भनेर भन्नुभएको छ। त्यही भएर म एकछिन तातो पानी खाएर म चेक लिन रिसिभ गर्न गोदावरी जाँदैछु। यहाँदेखि मैले गुगल म्यापमा हेरेको ठ्याक्कै 9.5 भनेपछि झन्डै 10 किलोमिटर रहेछ, 9.5 किलोमिटरको दुरीमा रहेछ। त्यो चाहिँ म एकछिन लिन जान्छु, हेर्दै गर्नु होला। त्यसपछि म आइसकेपछि फेरि वेस्टर्न युनियनतिर जानुपर्ने छ, मनीग्रामतिर जानुपर्ने छ, रिया भन्ने उनीहरू।
अलिकति भिडियो चाहिँ अलिक ढिलो बस्न सक्छ होला।
अब भिडियो चाहिँ अलिकति ढिलो हुन्छ किनभने आज सुट गर्दैछौँ, यो पर्सि आउँछ कि भोलि आउँछ, आज अर्कै भिडियो आउँछ किनभने यो फेरि भिडियो एडिट गर्न पाइँदैन, हामी हस्पिटलतिर हुन्छौँ है त। हेर्दै गर्नु होला। तातो पानी खाएर ल म चाहिँ रेडी भइसकेँ दर्शकबिनहरू, चेक लिन जानु होला होइन। म चाहिँ अब चेक लिएर आउँछु, हेर्दै गर्नु होला है त। समी त बस्दै गर्छ घरमै, खानाहरू बनाउँदै बस्न।
जाडो भएर।
म चाहिँ हिँडिसकेँ घरबाट, अब गोदावरी हरेको त खै पुग्नुपर्ने यहाँदेखि 9.5 किलोमिटर। अनि यहाँ म सातो बाटो निस्क्यो, सातो बाटो भएर अब गोदावरीतिर जाने बाटो। अब कतिखेर पुगेर कतिखेर आइन्छ होइन। बत्ती नै छैन कि अझ त, बत्ती नै छैन रहेछ बलेको यहाँ। ल दर्शकबिनहरू, म चाहिँ डेस्टिनेसन चाहिँ आइपुगेँ। ठ्याक्कै म्याप हेर्दै आएको, ठ्याक्कै होटल भृकुटी यो रहेछ होइन। होटल भृकुटी यहाँ रहेछ, यो होटल भृकुटीनिर आउनु भनेर भनेको थियो। म यहाँ एकचोटि उहाँलाई कल गर्छु है। नम्बर पनि खोइ कता पो हो, वाट्सएपमा थियो। हजुर दाइ, म ठ्याक्कै यही हो भृकुटी होटलकै अगाडिपट्टि यहाँ छेउमा साइडमा छु दाइ। ए हुन्छ हुन्छ दाइ, thank you हजुर। ओ कहाँनिर कुमारी ब्याङ्क छ अरू शाखा?
कुमारी ब्याङ्क धेरै ठाउँमा छ, जहाँ पनि छ धेरै जस्तो।
हजुर।
यो आज त बिदा होला फेरि नयाँ वर्षको,
आज हजुर ए अँ होला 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 होला।
आज नयाँ वर्षको, त्यो भएर जहाँ धेरै ठाउँमा छ कुमारी ब्याङ्कको तपाईँको जहाँ पनि छ होइन।
ए हुन्छ, ए हुन्छ। हजुर।
25,000को लेख्दैछु मैले होइन। होइन, केही भयो भने म फोन नम्बर मेरो यो हो होइन, अर्को होइन, मेरो यो फोनमा गऱ्यो भने मैले उठाउँछु, तिनीहरूसँग कुरा गऱ्यो भने उनीहरूले गर्छ है, केही भएर ल।
हस्, thank you. ए हुन्छ हुन्छ हजुर हजुर। ए हुन्छ, हस् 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 दाइ ल।
अब हेर्दै गर्छु नि त, यताउति हेर्दै गर्छु, केही पछि फेरि केही सहयोग चाहियो भने फेरि गरौँला नि है।
ए हुन्छ हुन्छ दाइ, हस्।
अहिले त।
ल म चाहिँ चेक रिसिभ गरेर पनि फर्किँदैछु अब चाहिँ दर्शकबिनहरू है त। ठ्याक्क कसको कल आयो फेरि यतिखेर, मबाट मेसेन्जरमा कल आयो, मेसेज अन गरेको थिएँ मैले। चाहिँ सातो बाटो आइपुगिसकेँ होइन, सातो बाटो चोकमा छु। म चाहिँ घर आइसकेँ होइन। घर आइपुगिसकेर पनि मैले तातो पानी चियाहरू खानालाई रेडी गर्दैछु, चिया खानुपर्ने छ। अनि हामी यहाँ यी तरकारी पकाउन आएको छौँ, साग खाने हो। अनि दाल पाक्दैछ, भात पनि यहाँ रेडी भइसक्यो, चामल अब पकाएर खाने हो। समिता ऊ चिया पकाउने भाँडा धोइदिँदैछ मलाई, चिया खानु पऱ्यो भनेर। अनि सो हेर्दै गर्नु होला, हामी खाना खाएर एकैचोटि वेस्टर्न युनियनतिर जान्छौँ पैसा झिक्नको लागि है त। सिटी लाग्यो, दाल पाक्यो, दाल पाक्यो।
हामीहरू चाहिँ अब खानाहरू खाएर पनि के अरे ब्याङ्क जाँदैछौँ पैसा निकाल्नु, अनि त्यसपछि हामी हस्पिटल जान्छौँ। हेर्दै गर्नु होला हाम्रो भिडियो चाहिँ। सबैजना यहाँ चाहिँ हुनुहुन्छ कि घाम ताप्दै खाँदै केरा चाहिँ पर बाइक घुमाउँदै हुनुहुन्छ।
ए होइन, एक पाती मात्रै बदाम खाइरहेछौँ।
यहाँनिर हुनुहुन्छ हाम्रो जेठा भान्जो।
यो बदाम भनेपछि चाहिँ फोहोर गरेर खानुपर्ने होइन, कसले सिकाएको होला है?
बाइक घुमाउँदै हुनुहुन्छ। मलाई के लाग्छ हेलमेटले यहाँ कम त साह्रो लागेन हौ माथि।
पैसा निकाल्न जाँदैछौँ है, दिमाहरूलाई दिमाको नाम पठाएको पैसा निकाल्ने भ्याएको छैन। अब खोइ कतिवटा बात हेर के सक्यो कि कतिवटा भन्ने लागिरहेछ मलाई होइन। झर अँ नजिकै हो नि त यता।
नयाँ देखिरहेको त नयाँ।
हो र ए
हामीहरू चाहिँ पैसा निकालिसक्यौँ आधी।
वेस्टर्न युनियनको चाहिँ निक्ल्यो यहाँ। अब मनीग्रामबाट पठाउनु हुने अनि रिया भन्ने हुँदो रहेछ, त्यहाँबाट पठाउनु चाहिँ यहाँबाट भएन। फेरि त्यो ठाउँ खोज्नु जानुपर्ने छ, कहाँनिर फेरि थाहै भएन होइन। हेर्दै गर्नु। ल दर्शकबिनहरू, हामी चाहिँ पैसा निकालेर पनि जाँदैछौँ। दुई तिन ठाउँमा खोजियो, मनीग्रामको र रियाको चाहिँ अलिकति समस्या भयो, ठाउँ खोज्नु पऱ्यो। बाइकको पार्किङ खोज्दा ढिलो भइसक्यो, हस्पिटल जानु पनि पर्ने होइन, हस्पिटल पुगेर राख्नुपर्ने, ढिलो भइसक्यो। हामी अब एकछिन जान्छौँ रुम पुगेर हेर्दै गर्नु होला है त। ल हामी चाहिँ रुम आइपुगिसक्यौँ, पैसा लिएर पनि हामी अब हस्पिटलतिर जान्छौँ। समिता यहाँ पैसा निकाल्दैछ। अनि यो पैसाको विवरण चाहिँ मैले अस्ति केदार राई युट्युब च्यानलमा अपलोड गरिसकेको छु, को कसले कति कति पठाउनु भएको भनेर।
यो चाहिँ यो सबै
त्यो पनि हो। यति आएको छ लगभग आज लगभग 2 लाखको चान्चुन छ, अलिक 2 लाखभन्दा अलिक बढी होला नि टोटल गरेर 1.5 लाख अलिक छैन। यहाँहरूलाई धेरै धेरै धन्यवाद, यहाँहरूले को सहयोगले गर्दा यति भएर चाहिँ उपचारको लागि होइन। दिमागको अब बुझाइहाल्नु पर्ने छ भोलितिर अब कति जान्छ होइन। अब आज माग्छ कि माग्दैन होइन, अब आज पनि दिइराख्नुपर्ने हुन्छ।
हिजो कति हो
उचाल त सबै उचालेर देखाउन, मिलाएर उचाल न।
पैसा?
तिमीले उदो मुन्टे र उँभो मुन्टे बनायो क्या सबै। अघि मैले ठिक्क बनाएको थिएँ पैसा चाहिँ सबै निकाल न।
पैसा उपचारमा त कति छ,
यता देखाउ त, यता हेर न,
कति धेरै पैसा कै हो आज कति
एकैतालमा जान्छ नि यता हेर्दै जाउँ।
हस्पिटलमा।
ल हेर्दै गर्नु दर्शकबिनहरू, यहाँहरूलाई म फेरि पनि समिता युट्युब च्यानलबाट पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु जसले पैसा पठाउनु भएको थियो। यो पैसा चाहिँ मैले आज निकाल्दैछु, किनभने मैले यसको विवरण चाहिँ मैले अगाडि भनिसकेको थिएँ नि त, अस्ति निकाल्न बाँकी छ भनेर केदार युट्युब च्यानल त्यही पैसा हो यो है त, हेर्दै गर्नु होला।
अब चाहिँ हामीहरू फेरि हस्पिटल जान्छौँ है। कस्तो यहाँ काठमाडौँ मलाई थाहै थाहा छैन, घाँटी दुखिरहेछ, टाउको पनि दुख्न आँटिरहेछ, फेरि चिसो लागिहाल्यो क्या मलाई।
ल दर्शकबिन, हामी चाहिँ जाँदैछौँ अब हस्पिटलतिर। फेरि कोटेश्वर आइपुग्यौँ है, दौडेको दौडेछौँ दर्शकबिन। धन्न यो साधन छ र सजिलो, नत्र यो हाम्रो साधन होइन भने त एउटा कामलाई नै दिनभरि लाग्ने रहेछ नि दर्शकबिनहरू काठमाडौँमा त है। अब पठाउ बुक गरेर पनि साध्य हुँदैन कति है। अनि धेरै सजिलो भएछ बाइकले गर्दाखेरि चाहिँ, दुईजना पनि सँगै हिँड्नु सजिलो भयो होइन। अब हस्पिटल गएर फेरि भरे बेलुका पनि सजिलो आउनुलाई, किनभने अब बेलुका जतिखेर आउँदा नि भयो है, ढिलो हुँदाखेरि पनि भलै। अब भरे चाहिँ अब रातै पर्छ, रात त होइन धेरै नै ढिलो हुन्छ भोलिलाई। भरे आउँदा चाहिँ रोड प्रायः सुनसानै हुनसक्छ जस्तो लाग्यो मलाई, किनभने अब अबेलो गइँदैछ है। आज चाहिँ म त भन्नु त मैले भनिरहेको छु दिपालाई, अलि आज अबेलो आउँछौँ है भनिरहेको थिएँ मैले हिजै होइन। हामी हस्पिटल आइयो। झर त
हजुर।
यहाँ यहाँ त मिहन खाजा चाहिँ जानुलाई
खाजा अहिले खाएको छैन।
ए
घुमामा गेमको छत्ती दिनमा
भ्यानी त्यत्रो लम्बु मको।
बिहानी बिहानी हिँड्नुभयो, हिँडेको?
परसम्म पुरा हिँडेको
ए त्यही भए त।
हिजो त।
ए मान्दैन अरे दिमा, गाह्रो भएर अलिक अब अलिकति बलाएपछि। ए अरू त गएको रहन्छ। नापी इम्छ नि सेपा, यहीँ सुत्नु पऱ्यो दिपा आज राति।
इसै पनि।
यहाँ बिरामी थियो, हिजो डिस्चार्ज भयो फेरि। नभए यो पिन्जारो यसमा सुत्नु मिल्छ नि त। एकजना कुरुवालाई एउटा छ क्या यस्तो यहाँ व्यवस्था, तर यो अट्ने ठाउँै छैन रहेछ क्या। यता पनि छ, यता पनि। अरुण भाइहरू पनि आउँदैछ, आउनु चाहिँ
ए यता काठमाडौँमै रहेछ।
हिजो आएको हो यहाँ दिमालाई भेट्नुलाई नै।
ए
हिजो जानेर आइपुग्यौँ हस्पिटलमा। आई खुट्टा दुखेको छ आज, कस्तो नमिठो यस्तो गर्दा गर्दा छ र मलाई डर लाग्छ।
जाममा नि त त्यसो धेरै त पनि डर नगर्दा हुन्छ क्या, पछाडि पक्रिने अथवा मेरो जिउमा पक्रिँदा हुन्छ कि, त्यति धेरै त पर्दैन क्या त्यसो त।
हुचुक हुचुक गर्दा नि कम्ती दुखेन।
दिमा टक्राइ हुनुहुन्छ अहिले उँभो त। आज खानामा के के दियो?
खानामा त दाल थियो अनि दुध नै लिएर दुधसँगै
ए चिकन थिएन? अन्डा नि खानुभयो नि?
अन्डा त खाँदैन, दुई दाना यहाँ अझै खाँदिनँ भनेर
ए खानुपर्छ अन्डा, क्याल्सियम पुग्दै छैन अरे शरीरमा, प्रोटिन क्याल्सियम के के हो।
त्यसलाई दिन्छु, तातो खाउँछु।
दुखेको होला, उता फर्किरहनु भएको छ, पेट पाउन सक्छ त दुख्यो र नि, दुख्छ र नि।
किडनीको बिमारी छ।
ए किडनीको मान्छेले रोग त कति लाग्छ लाग्छ।
यस्तो हड्डीमा
म लति ननि होला,
लत्ती छ तर
लति नखत कि याम त
र होला नि।
होला। ए अँ
दिमा चाहिँ अहिले उठ्नु भएको छ।
रामकुमारी नि माइका खाइमा चिनी खोमे अत्तमन खाइमा चिनी
के अरे सर हुनुहुन्छ, गफ लाउँदै हुनुहुन्छ तिनजना यहाँ।
यसो ए म त नजिक कहाँ।
दर्शकहरू
दिमाले चाहिँ यो अस्ति हाम्रो एकजना देमाले ल्याइदिनु भएको रहेछ। यो दिमाले त्यत्तिकै मन परेछ, त्यत्तिकै खाँदै हुनुहुन्छ है। दुधसँग खानु भनेको दुध लिएको बेला अनि यो खाँदै हुनुहुन्छ है। यो मकैको हुँदो रहेछ हौ, मकै है भाइ, यो त
के खै मकैको चिउरा देखाएको
मकैको दाना कुटेको छ हेर न,
चिउरा पनिमा पनि देखेको जस्तो लाग्यो।
मकैको चिउरा, यो चाहिँ मकैको चिउरा भनौँ न सिधा भाषा।
के मकैको लो फ्याट रे, फ्याट कम।
यो मन परेछ, खाँदै हुनुहुन्छ।
दिपाले चाहिँ दुध ल्याउँदै हुनुहुन्छ ठुलो दिमालाई बोकेर दुध त दिने ठुलो दिमालाई।
त्यो बच्चाहरूले पनि के लेखे त्यस्तै त होला।
फलफुलहरू
फलफुल बिस्कुटै तर यहाँ त बिग्रिँदैन।
त्यो भाइले, अरुण भाइले ल्याएको।
मैले
भरि भे पकायो लुङ्गो सेउमा त खायो।
स्याउहरू त लाने पर बच्चामा अब रोपेर जानु।
राति नै खान्छ दिपकले 3 बजीतिर म।
अहिले चाहिँ रातिको 8 बजिसकेको छ। बाहिरमा यस्तो देखिरहेछ दृश्य हस्पिटलको चाहिँ है। ठ्याक्कै त्यो छ हस्पिटल बाहिरको दृश्य रातिको। यो चाहिँ मैले प्रायः देखाउनु पर्यो भनिरहन्छु अस्तिबाटै, यो छुटिरहेको थियो कि यो कुरा चाहिँ म तल झरेर खिचेको यो चाहिँ है। ठ्याक्क लाएर हेर्नु सक्नुहुन्छ। त्यही म चाहिँ एकछिन तल झरेको थिएँ। आहा, यो चाहिँ भित्र छिर्ने ढोका यस्तो देखिरहेको थियो। यो चाहिँ मस्त निद्रा।
निधि जानु दर्शकहरू, अहिले चाहिँ राति कति बज्यो? 8 बज्यो, कति बज्यो?
बढी भइसक्यो नि, 8 त अघि नै बज्यो।
अबि रोको रोको रोको,
पर्छ नि 8:30
सातै गयो के भयो?
9
कम्ती तर्सिन हौ त। 7 कति बज्यो अरे?
8:30।
ए 8:30 भयो अरे। अनि दिपा चाहिँ खाना खानु जानुभएको छ, यहाँ बिस्तारै बोलिरहेको छु, डिस्टर्ब हुन्छ त्यो।
डिस्टर्ब हुन्छ। दिपा आएपछि हामी घर जान्छौँ यहीँ भिडियो इन्डिङ गरिदिने कि घर पुग्ने, यहीँ इन्ड गरिदिन्छु।
घर जान्छौँ, यहीँ गरौँ है।
घर गर्ने कि बाहिर कि बाटो अलिअलि देखाउँ, रोडको खाली रोड
आजको भ्लग चाहिँ लगभग यति नै हो। देखाउनु, अँधेरोमा देखाउनु न है, देखाउनु। घरमा गएर बिदा माग्छौँ। दिमाले निदाउनु भएको छ, सुतिरहनु भएको छ।
सुतिरहनु भएको छ। एकछिन खाना खानुहुन्छ एकछिनमा हामी चाहिँ अब जान्छौँ होइन, हेर्दै गर्नु होला है। दिपा कतिखेर आउनुहुन्छ, दिपा आएपछि हामी जान्छौँ। ल दिपा आउनुभयो माम खाएर, दिमालाई पनि लिएर आउनुभयो। अब हामी पनि जान्छौँ।
दुई भाइ चाहिँ भयो।
के खानुभयो तपाईँले पनि?
खाएर आएको खाना।
ए के ल्याइदिनु भयो?
खोइ के के खाइदियो?
घेराबुढीको झोलहरू पनि बनाउनु लाउनु पर्ने, बनाएको छैन होला है?
बनाउँदैन। बनाउँदैन।
भोलितिर चाहिँ बनाउनु।
घेराबुढीको झोल बनाउनु लाउनु पर्ने, मासु मात्रै धेरै दिन हुँदैन क्या फेरि, कुखुराको मात्रै हो।
मासु त देखेको छैन, त्यो इसी मात्रै।
ए हामी जाउँ खाना खाएपछि खाना खानु।
म पछाडि।
बिहानको ल्याउनु पर्ने रहेछ त्यो चियाको जस्तो।
दुध र त्यो उके मकैको
चिउरा जस्तोले त मकैले भुँडी ढाड्यो।
भुँडी ढाडियो नि त, भित्र ढाडिन्छ नि त त्यो सागहरू खानु, अनि त्यो उहरू खानु, सब्जीहरू, मासु अलिकति
ल।
नपिनु पर्दैन हौ सिसीमुमा। गाउँघर जस्तो लागेको सिसी गर्दा।
र पनि गर्दा हुन्छ, के के लाग्छ। नरिवलको झुस, ए झुस अरे जुस।
यो चाहिँ फेरि ओखर।
ओखर ल्याइदिएको थियो दिमाले, ओखर फुटाएर दिनु भोलितिर।
लान्थे। ए
मान्छे ओखर रहेछ।
अब हामी पनि जान्छौँ।
दिमा चाहिँ खाना खानु हुँदैछ।
कुकुर भुक्न थाल्यो। अब चाहिँ रोड सुनसान भयो होला है, जामसाम हुँदैन अब चाहिँ, जाम हुन्छ र बेलुका त। बेलुका बेलुका भयो, खासै त्यति रोड प्याक हुँदैन अघि बेलुका जस्तो। अहिले बेलुका चाहिँ जामै हुन्छ के, अनि अहिले चाहिँ अलिक खुल्ला खुल्लै हुन्छ। मेरो चेन छामा नै दाहिनेपट्टिको, दाहिनेपट्टिको, दाहिनेपट्टिको बन्द
कहिले फुल फुलेको छ है
दुइटै हो र।
के फुलको आँडा रहेछ नि यसो त।
अहिले यहाँ बस सम्झेर के
झर फेरि कसरी झर्ने हौ?
झर्नु त झरेको छैन, तान न बिस्तारै।
कसरी तान्ने?
गोजीमै हात राखिराख त्यसो भए, गोजीमै हात राखिराख, तातो पनि हुन्छ।
सादा त बिचको त आउनु त तारा गर्ने भन्ने जस्तो हो नि त।
ए होइन होइन, तिमी उता हिँड, उता गेट खोल त झरेर, गेट खोल त, बटार न हो त्यसरी। के भयो अनि के गर्छ? चेप्टियो? हेत्तेरिका के भयो फेरि? खै त देखाउ, चेप्टियो? अनि कसरी गर्यौ त? हेत्तेरिका छ्या, दशा यो मान्छेको हिजोदेखि दशा छ।
जान्दिनँ क्या म, जान्दिनँ,
हँ, गेट खोल्नु नजानेको कि?
बिर्सनु।
हेत्तेरिका के गर्छ गर्छ मान्छे यार। हेत्ते खै छोरो, यस्तो गर्नुपर्छ कि यो लगाएको हुन्छ के? लु भयो, यहीँ बस्दै गर, म हुलाएर आउँछु। खै चेप्ट्यो? कति चेप्ट्यो?
चेप्ट्यो नि साह्रो भयो त यहाँनिर यहाँसम्म चेप्ट्यो।
कस्तो चेप्टाएको त, बिस्तारै हेरेर गर्नुपर्छ नि।
अघि पनि तपाईँले टाउको दुख्नुभयो।
तिम्रो राशि त्यस्तो रहेछ आज, चेप्टिने मात्रै लेखेको रहेछ।
म बोल्छु।
नखिच्नु न अन्त।
अँध्यारो भएछ हौ, देख्दै देखेन यता उज्यालो।
देखाउनु भनेको।
दर्शकवृन्दहरू, हामी चाहिँ रुम आइसकेका छौँ। अनि रुम आएर पनि यहाँ बहिनीले खानाहरू पस्काएर राति चाहिँ म खाँदै थिएँ, अनि समिता पनि खाँदै थिइन्। अनि समिता चाहिँ अलिक स्याड स्याड भइरहेछ, कारण के हो भन्दाखेरि चाहिँ उसको त्यो घाउले गर्दाखेरि हो होइन, पाठेघरको घाउ। अनि यहाँ एक दुईजना हाम्रो भ्युवर्सहरूले अब के भन्छ सल्लाह सुझावको लागि मेसेज गरेको थियो नि त। अनि त्यो मेसेज हेरेर अलिकति फेरि गम्भीर भइहाल्यो क्या, त्यस्तो चिन्ता नगर न भनेको मान्दैन, निको हुन्छ भनेको मान्दैन क्या। घाउ अलिक डरायो, उसले डरायो क्या, अब आफूलाई अलिक घातक रोगै भइहाल्छ कि भन्ने खालको कुराहरू सोच्यो नि त। अब जस्तै अब एकजना सिस्टरले कल गरेर सम्झाउनु भयो। अनि यो चाहिँ कस्तो कुरो रहेछ भन्दाखेरि चाहिँ प्लेन आयो क्या ठ्याक्कै यति बेला, के अरे भ्यालीहरू चाहिँ एक फन्को झन्डै डुलेर मात्रै जान्छ उता। अनि कुरा चाहिँ के हो भन्दाखेरि हाम्रो यो केस कतिको सिरियस हो होइन भन्ने कुरो थाहा छैन नि त हामीलाई। अनि कतिपयले चाहिँ अब अलिक डेन्जरै रोग हो यो भन्ने खालको गरेर हुन्छ, अनि यस्तो हुन्छ, क्यान्सर हुन्छ आदि इत्यादि भइरहेको हुन्छ नि त। अनि त्यसले गर्दाखेरि डराएको, तर डराउनु पर्दैन, निको हुन्छ भन्छ। अनि यो चाहिँ कस्तो भने डक्टरहरूले पनि अब हामीलाई राम्रोसँग नभनिदिने कि अब के के खानुपर्छ के के खानु हुँदैन होइन, नभनिदिने नि त, अब थाहै छैन। अनि एकजना सिस्टरले पनि कल गरेर भन्नुभएको थियो यस्तो बेला रेड मिट खानु हुँदैन, अब के अरे यो कोल्ड ड्रिङ्कहरू खानु हुँदैन, चिनी खानु हुँदैन भन्ने खालको भन्दै हुनुहुन्थ्यो। तर यो कुरा डक्टरले हामीलाई भन्नुहुन्न थियो, भन्नुहुन्न। अनि उहाँले चाहिँ भन्नुभयो डक्टरले त्यस्तो कुराहरू खासै भन्दैन होइन, उनीहरूले त अब जति सक्दा फलोअपमा आइराखोस् भन्ने नै हो, उहाँहरूको बिजनेस हो भन्ने खालको कुरा गर्नुभएको थियो। अनि त्यो कतिको सत्यता हो होइन, कतिसम्म हो, अनि कतै कसैलाई जानकारी छ भने कृपया त्यो पनि हामीलाई कमेन्टमा भन्न सक्नुहुनेछ, अर्थात् मेसेज गर्न सक्नुहुन्छ केदार राईमा होइन। अनि त्यो मेसेजमा चाहिँ अब अवेरनेसको लागि हामीले मेसेज गरे हुन्छ नि त, यस्तो हुनसक्छ, यस्तो रोग लाग्न सक्छ भनेको त्यो देखेर त्यस्तै भइहाल्छ कि भनेर ऊ चाहिँ सिरियस भएको क्या अहिले। यता हेर न, निको हुन्छ भनेको क्या, यस्तो डराउनु पर्दैन, उपचार गरिरहेको छौँ त नि, औषधि खाइरहेको छौँ त, कस्तो डराएको यो मान्छे, निको हुन्छ अनि गरिरहेको छौँ। अनि आजको भिडियो यहाँ इन्ड गर्न गइरहेछौँ होइन, नेक्स्ट टाइम अर्को भिडियो लिएर आउनेछौँ। त्यति बेलासम्म चाहिँ हाम्रो युट्युब च्यानलहरू हेर्दै गर्नु होला। आजलाई चाहिँ भने बाई बाई, नमस्कार, सी यू है त। ओ।